सञ्जय पौडेललाई आसन ग्रहणको निम्ति अनुरोध गर्दै म उहाँहरूलाई यो बुके र मालाले सम्मान गरिदिनु हुन अध्यक्ष नारायण पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। मैले यहाँ यो कार्यक्रमलाई अत्यन्तै छोटो बनाउने प्रयास गरेको छु। नेपाल पत्रकार महासंघका अध्यक्ष लगायत सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब एकैछिन यो राष्ट्रको शिर उच्च बनाउने सन्दिप लामिछाने हामी सबै यहाँ यथास्थानमा।
एकछिन एकछिन हल्ला नगर, एकछिन पछाडि।
अझै थोरै बाँकी छ, एकैछिन। हामीले अटोएस प्रणाली र प्रतिभा माविको तर्फबाट यो चेक हस्तान्तरण गरिदिनुको सन्दर्भमा हार्दिक अनुरोध गर्दछु।
Good morning. Respected Principal Sir, Vice Principal Sir, Director Sir, and CEO Sir, and every staff member from Pratibha Madhyamik Vidyalaya, and Honorable Social Development Minister. That's a great gesture for me. I've never seen before all these things. यस्तो रमाइलो लागिरहेछ यहाँ पोखरामा आएर आज र हजुरहरू सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु यो सम्मान गर्नको लागि। र एउटा चाहिँ अब जसरी आफूलाई फिल हुने जुन सानोदेखि नै एउटा सपना बोकेको नेपाललाई चिनाउने र त्यो सपना चाहिँ यहाँ पनि म हेर्न चाहन्छु। धेरैभन्दा धेरै स्टुडेन्टहरूले प्रायोरिटी चाहिँ सधैँ आफ्नो स्टडीलाई नै राख्नु होला प्लिज। र यो स्टडी सँगसँगै आफ्नो जुन पनि स्पोर्ट्स हजुरहरूलाई मनपर्छ उहाँ खेल्नुहोस् अनि सकेसम्म नेपाललाई, नेपाली आमालाई धेरै नै माथि उठाएर लिएर जानुपर्छ। र एकचोटि फेरि प्रतिभा माध्यमिक विद्यालयको सम्पूर्ण स्टाफलाई मेरो तर्फबाट हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद। र मेरो पनि एउटा इच्छा हुन्छ कि यो स्कुलबाट म धेरैभन्दा धेरै स्टुडेन्ट्सहरूलाई नेपाललाई कुनै न कुनै फिल्डमा रिप्रेजेन्ट गरेको हेर्न पाऊँ र पढाइलाई पनि कन्टिन्यू दिइराख्नु होला। And always obey your elders, सबैलाई सम्मान गर्नुहोला। धन्यवाद।
Thank you so much. हामी तपाईँहरू सबैको तर्फबाट हामीले मेन ब्यानरमा अटोग्राफ लिएको छ कि यो हामी सेयर गर्छौँ, त्यसलाई मान्नुहोला। अब म कार्यक्रमको अत्यन्तै अन्तिममा छु। अब आजको कार्यक्रमलाई आफ्नो भनाइसहित।